यस्तो रहेछ। हामी चाहिँ यहाँनिर कहाँ पो थियो, हिलिहाङ गाउँपालिका यहाँ रहेछ मेन चाहिँ इन्फर्मेसन चाहिँ। यहाँनिर आएको हामी चाहिँ यो के अरे हिलिहाङ र दरबार क्षेत्रहरू यहाँ लेखेको रहेछ। ऐतिहासिक पुरातात्विक, ल आफै पढ्नलाई के के लेखेको छ यहाँनिर। हिलिहाङको राजदरबारमा चाहिँ आज हामी आएको यहाँनिर घुम्नलाई। अलिक हाइवेदेखि चाहिँ अलिक भित्र रहेछ। यहाँ छ त्यसको बारेमा लेखेको चाहिँ, फोटो खिच्नु पऱ्यो। स्ट्याचु चाहिँ यहाँ रहेछ हिलिहाङको, त्यस्तो रहेछ। सभा तथा बैठक स्थलहरू यो चाहिँ यो यस्तोहरू पहिला स्थलहरू यस्तो हुँदो रहेछ। राजसभा स्थल चाहिँ यो रहेछ होइन। तत्कालीन सैन्य प्रमुख बाई भारदारहरूसँग बसी राजाबाट गरिने अत्यन्तै गोप्य गोप्य निर्णयबारे छलफल तथा मन्त्रणा गर्ने स्थलहरू। ल यो चाहिँ यस्तो रहेछ है। ल यस्तो ठाउँमा चाहिँ गर्दा थिएछन्। यहाँ रहेछ ऊहरू चाहिँ। अब तर के गर्नु, हामी चाहिँ आज हतारमा छौँ क्या यहाँनिर। हतार हतार चाहिँ घुम्न आएको। यो चाहिँ पछिबाट बनाएको अरे यो दरबारहरू चाहिँ सायद एकछिनमा यहाँ चाहिँ एकछिनमा आउँछौँ। अहिले चाहिँ अलिक माथि माथि त्यो अलिक नेचुरल पाराको ठाउँहरू चाहिँ अलिक माथि छ होला क्या। यो चाहिँ पछिबाट बनाएको हो क्या। यो सबै प्यागोडा शैलीहरूको रहेछ होइन। यताको चाहिँ नेचुरल अरे क्या। यो चाहिँ प्राकृतिक पहिलाको किराँत राजाहरूको, लिम्बू राजाहरूको रहेछ। यहाँ के हो यो, यस्तो यस्तो लेखेको छ, के हो यो? यो चाहिँ नेचुरल, यो चाहिँ पछिबाट बनाएको प्यागोडा शैलीको दरबार। गल्यो, यस्तो हिँड्न नसक्ने। अलिक टाइम मिलाएर आउनु पर्थ्यो, टाइम मिलाएरै आयो होइन। अनि यहाँहरू के लेखेको छ त्यतिखेरको होला हौ। इतिहासमा सीमित किराँत लिम्बुवान प्रथम शिला चित्रकार तपस्वी के केहरू लेखेको छ यहाँ। हाम्रो आठ यहाँ छ जस्तो छ हाम्रो योहरू जिल्लाहरू यस्तो रहेछ। राजदरबार मार्ग अरे त्यहाँ लेखेको छ। अनि यस्तो छ इतिहास पुरुष राजा हिलिहाङ योङहाङको दरबार अरे। यहाँ हुन्छ आफै हिँड्छ अरे। साङसाङ साङसाङ पनि छ उसको यो थियो, त्यसलाई पछ्याउँदैछ। हिलिहाङले झन्डा गाड्ने ठाउँ अरे। यहाँ चाहिँ झन्डा गाड्थे अरे यो ठाउँमा चाहिँ है त भन्ने सूचना आयो यहाँबाट। अनि यहाँ चाहिँ मन्दिरहरू पनि रहेछ, मन्दिर रहेछ यस्तो पुरानो मन्दिर। यसो यो तलको चाहिँ के होला है,
यस्तो अप्ठ्यारो बाटो छ।
महारानी शक्तिपीठ अरे। दरबारको रक्षा युद्धमा विजयका लागि यही मन्दिरमा पूजाआजा गरी युमा महारानीको आशीर्वाद प्राप्त हुने विश्वास रहेको छ अरे। यो चाहिँ भगीरथ पूर्व सिडी भगीरथ इङनाम लेपो गरेको रहेछ नि त। यहाँ सूचना नि राखिदिएको रहेछ है। हिँड्ने साङसाङ यहाँ रहेछ देवी चाहिँ, देवी देउराली चाहिँ यता रहेछ है। यहाँनिर हिलिहाङकालीन दरबारको वरिपरि लगाएको प्रकारका भग्नावशेषहरू अरे। यो चाहिँ वालहरू रहेछ न त भनेपछि राजाको OMG यस्तो पूजा स्टिल गर्दो रहेछ। त्यसै के अरे यस्तो यस्तो वालदेखि त शत्रुहरू आइहाल्थ्यो नि है, शत्रुहरू आइहाल्थ्यो होला नि यो यस्तो।
हजुर, होइन, यिनीहरूले पुरै उयो खालको बनाएको रहेछ क्या, त्यो सिक्रेट बेस क्याम्प क्या, सिक्रेट बेस भएको त्योहरू बनाएको।
के चाहिँ यहाँको यो इँटाहरू चाहिँ कुन चाहिँ यो इँटा चाहिँ भन्नुभएको आमाले चाइनादेखि सहयोग प्राप्त इँटा यो त होइन नि,
खोइ यहीँ छ, यहीँ बोर्डमा यहीँ लेखाएको छ।
त्यही लेखेको छ। खै पढौँ ल के लेखेको रहेछ यहाँ छ अरे। दरबारमा प्रयोग भएको इँटाहरू रहेछ। यो चाहिँ ल ऐतिहासिक इँटा रहेछ है, चाइनाले दिएको अरे,
चाइनाले
प्लेनबाट पो आएको अरे त डाइरेक्ट।
तर लिम्बूहरूले चाहिँ सुँगुरको खोर के केहरू बनायो अरे क्या। राजदरबारको भवन संस्कार बनाएको दरबारको जग तथा निर्माणको प्रयोग भएको इँटाहरू हो भनेर भनेको रहेछ। यहाँनिर चाहिँ यसरी राखेको रहेछ। अब यो पानी पर्छ के हुन्छ, केही सुरक्षा पनि गरेको छैन है ऐतिहासिक चिजहरूलाई। ल यस्तो रहेछ। यो चाहिँ के होला है? बस्ने ठाउँ? हजुर, बस्ने ठाउँहरू होला। चाहिँ के रहेछ?
यो त
पालहरू, ए पालेहरू बस्ने। यति नै हो त यहाँको एरिया चाहिँ? ए यहाँ जाने हामी एकदम हतारमा हेर्दैछौँ, त्यही भएर चाहिँ यता हेरिसकेर एक राउन्ड लगाएर चाहिँ अब चाहिँ यता हेर्दै हेर्दै जाने निस्किने हो। सूचना प्राचीन स्मारकलाई नष्ट, ए सूचना चाहिँ रहेछ। नेपाल सरकार पुरातत्व विभागले नै पुरा गरेको रहेछ त, सूचना राख्या रहेछ। ल के गरेको अरे?
500 जना सेना लुकेको माथि चाइनाबाट आएकोहरू यहाँ हिल्याङलाई सुरक्षा दिएको चाइना।
यस यहाँ?
यी पक्रीहरू धनकुटी खाएको रहेछ।
अनि यो चाहिँ के हो? ए धानकुटी खाएको?
मुनिबाट, यसको मुनिबाट यो मुनि अलिक फुटाएछ कि यस्तै होइन फुटाएछ। यो मुनि 500 जना सेना यहाँ लुकेको लडाइँ यो चाइनाले पाङ्खुवा मेना संरक्षण
पहिले यहाँनिर। यता चाहिँ हो। ए यहाँ रहेछ नि त, यस्तो यस्तो रहेछ नि त, यहाँ यस्तो रहेछ नि त। ल 500 जना त नअट्ने खालको छ त, के हो?
500 जना अटाएको रे।
खै अलिक अटेर होला यहाँ रहेछ, तर 500 चाहिँ अटेर होला।
यो चाहिँ भर्खर बनाएको।
यहाँ त 10-20 जना बस्दाखेरि पनि सास।
लडाइँ गर्दाखेरि।
ऐतिहासिक यता पनि छ।
छिर्नु मिल्दैन।
छिर्नु त के छिर्नु र?
मान्छे लुक्ने ठाउँ, मान्छे लुक्ने ठाउँ, सेना लुक्ने ठाउँ,
सेना लुकेर।
त्यो चाइनाको पाङ्सीबाङ।
यतातिर पनि जानु पऱ्यो है। यतातिर हेरौँ अब। यहाँनिर चाहिँ यो अहिले भर्खर बनाएको होला सायद यिनीहरू चाहिँ। यस्तो रहेछ क्या यिनीहरू चाहिँ। त्यसरी ढुङ्गा राखेको रहेछ क्या। अब यसको के चाहिँ छ र चाहिँ छ होला। ल यस्तो रहेछ यहाँनिर। ल यता यस्तो रहेछ यता, तपाईँहरू पनि हेर्नुहोला राजा हिलियाङको दरबार र यो चाहिँ अगाडिदेखि ढुङ्गालाई चाहिँ यसरी राखेको रहेछ। यो चाहिँ यता चाहिँ भर्खर बनाएको दरबार चाहिँ यो अरे। यस्तो रहेछ। आज चाहिँ टन्न हुनुहुन्छ घुम्ने मान्छेहरू। यहाँको भ्यू चाहिँ यस्तै नेचुरल भ्यू चाहिँ। तमोर खोला हामी यतैदेखि जानुपर्ने हो र? यता त होइन नि। ए ल तमोर खोला है, तल देखिने खोला चाहिँ तमोर खोला, तमोर कोरिडोर खोलाहरू। यो गाउँ चाहिँ कुन कुन हो थाहा भएन। दामी यहाँ पो रमाइलो हुँदो रहेछ त। यहाँ चाहिँ केही पनि छैन अरे। यो चाहिँ मैले कहाँ देख्न चाहिँ देखेको थिएँ, तोङबाहरू राखेको रहेछ। लिम्बूहरूको त खालि यस्तै हुन्छ क्या, तोङबा अनि च्याब्रुङ अनि त्यो माथिको सिलाम सागमा बन्दुक सन्दुकहरू अनि त्यस्तै त्यस्तैहरू रहेछ। खाली छ अरे पुरै यो नि, खाली खाली। यहाँको संरक्षकहरू चाहिँ को हुँदो रहेछ? ल यस्तो रहेछ है। ल यहाँ फोटो न। यो चाहिँ पहिलाको सभा गर्ने ठाउँ अरे है, हिलियाङ राजाको पालामा मन्त्रीमण्डलसँग के भन्छ सभाहरू बस्ने, बैठक बस्ने। ए यो पल्लो चाहिँ के को बिल्डिङ हो? बुवाहरू त कता जानुभएको? तल अर्को त्यो त जानु पर्दैन होला त, पर्दैन। के लेखेको छ? ए उनीहरूले बनाएको रहेछ, अलरेडी नै बनाएको रहेछ। यहाँ चाहिँ यस्तो रहेछ, यस्तो रहेछ। अब यता चाहिँ के हो? यो चाहिँ के हो?
यो यस्तै के बनाएको नि खुकुरीमा कस्तो
ए जानलाई अनि कस्तो दामी बनाएको रहेछ त।
अन्त रमिता त रहेछ नि त नि। अस्ति हामी आउँदा त त्यो ऊ मात्रै थियो नि।
घडियालीमा चाहिँ त्यो पुरानो हुन्छ। हाई।
ल न, कस्तो केही पनि नलेखेको, यो यस्तो भन्ने पनि छैन। त्यही त, यो के हो भनेर नै थाहा भएन नि त। कति धेरै ढुङ्गा हो, आमामामा। कस्तो दामी हो, दामी चाहिँ कस्तो मजाको। कति धेरै ढुङ्गा खर्च भयो होला यहाँ त, थोरै छैन। दामी रहेछ हौ, तर केही लेखेकै छैन, यो के हो भन्ने कुरा नै थाहा छैन क्या। यस्तो चाहिँ बनाएको छ। आउनु आमा यता। यहाँ यस्तो रहेछ। ढुङ्गा चाहिँ हेर्नु न कति धेरै क्या युज भएको, थोरै छैन। जुत्ता त्यस्तो भइसकेको रहेछ मेरो त, यस्तो यस्तो छ। सिनहरू चाहिँ चन्द्रगिरीको भाइब्स दिने खालको रहेछ है। चन्द्रगिरीको भाइब्स आउँछ त यहाँदेखि यस्तो। खै पोख्लाहरू पुरै चन्द्रगिरीको भाइब्स आउने खालको ठाउँ रहेछ यो चाहिँ। यहाँ चाहिँ यस्तो बिल्डिङ छ, तर यो के हो थाहा नै छैन क्या। बिल्डिङ मात्रै बनाएको हो कि क्या? यहाँ चाहिँ त्यस्तो सिम्बलको चाहिँ छ, तर के हो थाहा नै भएन क्या, लेख्या पनि छैन। यतातिर ताप्लेजुङ पाथिभरा हो कि क्या यतातिर त? पाथिभराको डाँडा त होइन होला यो, के खालको डाँडा हो यस्तो यो? ल दामी रहेछ है त, दामी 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 रहेछ। ल हामी चाहिँ हिलिहाङ राजदरबार पनि आइसक्यौँ। किराँती राजा हिलिहाङको दरबार पनि आयौँ। अब चाहिँ हामी यहाँदेखि चाहिँ फर्किन्छौँ है, फेरि फर्किनु पर्ने अलिक टाइम लाग्छ। त्यो त त्यहाँदेखि निस्क्यो त, खै दिदी? अँ सानो कुद्दैछ। खै लु यहाँ फोटो खिच्नु त बुवा मम्मी। सिन चाहिँ दामी क्या है, सिन चाहिँ दामी सबै देखिने। ल ल बाई बाई भन, ल बाई बाई, दुईजना बाई बाई भन त मेरो भिडियोमा। ल बाई बाई, ल सँगसँगै पनि बाई बाई, ल एभ्रीबडी बाई बाई। ल ल अब चाहिँ बाई बाई, ल फाइनल बाई बाई। ल।